भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत दाइलाई हार्दिक स्वागत छ, धन्यवाद भनौँ न।
नमस्कार, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
अब पहिलोपटक बालेन शाह प्रधानमन्त्री भए पछाडि मेरो छाती चाहिँ होइन चौडा भएको छ क्या, त्यो गर्वले फुलेर यति ठुलो भएको छ कि हामी त सानोतिनो लडतडो जस्तो मान्छे होइन नि सर, हामी त भारतको सिमाना भारतको जग्गा मिच्न सक्ने देशको नागरिक हो नि त। ल
ठिक भन्नुभयो होइन। सानो मान्छे हो त, भारतको सब सीमा नाग्न सक्ने, मिच्न
सानो मान्छे होइन नि, भारत जस्तो शक्तिशाली देशको पनि सिमाना मिच्न सक्ने देशको नागरिक हो म।
सक्ने हो त, के हो, गर्व गर्नुहोस् न, भइहाल्यो नि। अरू पनि सिमाना अलिकति सिमाना गरिदिनुहोस्।
संसदको रोस्टमबाट प्रधानमन्त्रीले जे बोले ठिक बोलेको?
होइन, अरू सबै ठिकै बोले। अब त्यो सिमानाको बारेमा चाहिँ यो त्यति अब यो एउटा औपचारिक किसिमबाट उहाँले भाषण दिनुपर्ने, अनौपचारिक जस्तो भएर उसले कोठा गफ गर्ने जस्तो गर्यो,
त्यसले हामीलाई ब्याकफायर भयो नि त। आज हेर्नुहोस् त, भारतीय मिडियाहरूले हेर्नुहोस् त, नेपालले एक्नोलेज गर्यो, नेपालको पिएमले एक्नोलेज किया भनेर उनीहरू बोलिरहेको छ।
ब्ल्याकमेल हुन्छ नि, त्यो ठोक्छ नि। अब त्यो अब त्यसले बडो ठुलो चाहिँ मतलब मूल्य चुकाउनुपर्छ। भनाइको मतलब बालेनलाई ट्रेनिङ नपुगेको रहेछ, तालिम नपुगेको रहेछ। उसले औपचारिक कुरा के, अनौपचारिक कुरा के, कोठा बस्ने गरी गफ गर्ने के, साथीभाइसँग मतलब रेस्टुरेन्टमा गफ गर्ने के, र औपचारिक रूपमा प्राइम मिनिस्टरको हैसियतले चाहिँ मतलब के भने रोस्टममा गएर गफ गर्ने के भन्ने चाहिँ उसलाई जानकारी रहन्छ। यति कुरो मैले बुझेँ है। दोस्रो कुरा, एउटा नेपालको प्रधानमन्त्रीलाई टोपी समेत नलाएर प्यान्ट लाएर त्यो जानु भनेको त्यो अति राष्ट्रकै इज्जतको कुरा हो। राष्ट्र राष्ट्रियताको सवालमा उहाँले जो मतलब किसिमबाट उहाँ रोस्टममा उभिनुभयो, त्यो रोस्टममा उभिने ड्रेस होइन कि उहाँले। हामीलाई लाज लाग्यो। प्रधानमन्त्रीले मतलब के भन्छ, जिन प्यान्ट लाएर होइन, टोपी नलाएर स्टुडेन्ट जस्तो एउटा विद्यार्थी जस्तो गएर ठट्ट ठट्ट गएर चाहिँ उभिएर बोल्नु भने त्यो चाहिँ देशैको इज्जत भयो। राम्ररी गयो। र अब भारतीय नागरिकले, भारतीय मिडियाले यति हेप्छ नि, त्यो एसडी मुनिले त हिजो लेखिसक्यो,
धन्यवाद भनिसक्यो बालेनलाई।
अब धन्यवाद भनिदिनु भयो। एसडी मुनि त इन्दिरा काङ्ग्रेसको मुखपत्र हो। इन्दिरा काङ्ग्रेस भनेको नेपाललाई समाप्त गर्ने, राज संस्थालाई समाप्त गर्ने, नेपालमा चाहिँ मतलब नेपाललाई विक बनाउने चाहिँ संस्थाको चाहिँ मेम्बर हो त एसडी मुनि। बुढो छ, काम केही छैन, घरमा बस्छ, तर पनि त त्यो बाघले चाहिँ मतलब जहिले पनि नसके पनि शिकार खेल्छ भने जस्तो होइन, बोलिदिइहाल्यो उसले। 2 घन्टा पनि लगाएन, हिजै दिउँसै उसले आफ्नो चाहिँ स्ट्याटस लेखिदिइहाल्यो। अब त्यो राम्रो कुरो भएन। अब फेरि अब एसडी मुनिले लेखिसक्यो, पुरानो पत्रकार पनि हो, अब सबैले लेख्न थाले। मान्छेलाई के चाहिँ के चाहिँ खोज्छस् कानो आँखो भन्ने किसिमको व्यवहार भयो। त्यो चाहिँ
होइन, तर त्यत्रो कति 5-6 मिनट उहाँले बोल्नुभयो होला टोटल। त्यो 5-6 मिनट बोल्दाखेरि अरू काहीँ पनि चिप्लिनु भएन। अनि ठ्याक्कै भर्खरै प्रधानमन्त्री भए पछाडि मैले पनि थाहा पाएँ, भारतले मात्रै नेपालको सिमाना मिचेको होइन, नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नुभयो होइन। अब नेपालले मिचेको छ भन्दा पनि अलिकति डिफेन्ड गर्ने ठाउँ हुन्थ्यो होला, तर नेपालले पनि मिचेको छ भने पछाडि यो त
भारतले मिचेकोलाई उहाँले उ दिनुभयो,
देशद्रोही तर्क भएन र भनेको छ।
पक्का हो।
हामी बिचमा सीमाको विवाद छ, मिचेको त हामीले डिक्लेयर गरेर मिचेको त कहीँ पनि छैन नि। के छ भन्नुहोस् न?
छैन,
सीमाको विवाद र बखेडा भारतले झिकिरहेको छ।
होइन, हाम्रो मिचेकै छैन नि। त्यो मतलब के भने यो ऊ छ नि, यो परासीको के अरे सुस्तामा त पानीको धार यताउता जाँदाखेरि बोर्डर चाहिँ नि अलिक कचाकुचुक पुरानो बोर्डरमा अलिकति प्रब्लम आएको, तर पानीको धारले चाहिँ निश्चय गरे हुनाले त्यो मतलब के भन्छ, त्यसलाई मिच्या भन्दैन कि मैले मिच्या हो र त्यो पानीले मिच्या भन्न सक्नुपर्छ नि त। नेपालले मिच्या त होइन नि, कुनै पनि नदीको धारले मिचिसकेपछि त त्यसको त उपाय पोलिटिकल
तर धार परिवर्तन पश्चात पनि हाम्रो भूमि त हामीले क्लेम गरिरहेको छौँ अहिले त।
हो।
मेचीपारी पनि हाम्रो गाउँ छ,
मेची पारी पनि छ, ऊ के अरे महाकाली पारी पनि छ नि, चाँदे दोहोरा थाहा छैन, यो चन्द्र शमशेरको टाइममा लिएको जग्गा।
ब्यारेजको
शारदा ब्यारेजको त्यहाँ कन्ट्र्याक्ट गर्दा, एग्रिमेन्ट गर्दा चाँदनी दोहोरा भन्ने चाहिँ मतलब दुईवटा गाविस भनौँ त्यतिखेरको, अहिले त एउटै नगरपालिका छ। र त्यो चाहिँ नि एरिया चाहिँ नि शारदा क्यानल भनौँ नि, शारदा क्यानल ब्रिटिस भारतसँग एग्रिमेन्ट गर्दा चन्द्र शमशेरले त्यो जमिन लिएको, त्यो पनि हाम्रो डुबाउ क्षेत्रको मतलब के भने कम्पेन्सेसनमा त्यो जग्गा लिएको।
तर जे होस् बालेन शाहले त अब भारत र चिनलाई मात्रै डिप्लोमेटिक नोट होइन कि तपाईँको के अरे बेलायतलाई पनि उहाँले जानकारी दिलाउनु भएको छ नि त हाम्रो सीमा विवादको विषय।
अब यो त बेलायतलाई भन्नु अहिले मूर्खता हो, किन बेलायतको काम पार्ट सकिसक्यो। अब बेलायतमा एक इन्च जमिन पनि उसले बोल्न सक्दैन भारतलाई,
किन?
कसरी बोल्न सक्छ? उसले त मतलब छोडिहाल्यो नि। उसको पिरियडसम्मको, उसको राज्य व्यवस्थासम्मको, उसको चाहिँ मतलब 1947 पछि त उसले सबै छोडेर यहीँ हिँडिगयो नि। भारत बनाइदियो, इन्डिया थियो त्यतिखेर होइन, ब्रिटिस इन्डिया थियो पहिले, भारत त थिएन नि त्यहाँ। त ब्रिटिस इन्डिया समाप्त भएपछि त्यो सबै उहाँको काम क्रियाकलाप आदि इत्यादि शक्ति सबै नाश भइहाल्यो नि। अनि त्यो त मूर्ख काम हो नि यो नेपाल सरकारको, भारतलाई कुटनीतिक नोट दिने अथवा सूचना दिने, त्यो हास्यास्पद कुरा हो होइन बेलायतलाई, त्यो हास्यास्पद कुरा हो।
भारतलाई होइन बेलायतलाई।
केटाकेटीले पनि नगर्ने काम भयो। हामीलाई त लाज लाग्यो, अब नेपालको नागरिक हामी हो कि भन्ने चाहिँ मतलब भन्नुभयो गाह्रो भइसक्यो।
होइन, पाकिस्तान लडिरहेछ, त्यो पाकिस्तान भन्ने देशलाई होइन बनाइदिएको, भारत र पाकिस्तान भन्ने दुईटा देश बनाइदिएको त्यही ब्रिटिस इन्डियाले हो नि त।
ब्रिटिस इन्डियाले बनाएको, भारतले होइन।
ब्रिटिसहरूले छोडेर जाने बेला होइन ब्रिटिसहरूले छोडेर जाने बेला जिन्ना र नेहरूलाई इस्टाब्लिस गरेर गएको हो नि, दुईटा देश छोडेर गएको हो नि।
हो हो पक्का हो।
आज पाकिस्तान र भारत बिचको सीमा बोर्डर यत्रो ठुलो भएको छ, उनीहरू आपसमा लडिरहेछन्, उनीहरूले बेलायतलाई गुहारेका छन् त। अनि यो त झारलाग्ने तर्क हो नि।
बुद्धि, यो बुद्धि चाहिँ होइन, झारलाङ्गे तर्क होइन, यिनीहरूको बुद्धि नै छैन, यिनीहरूले राजकाज चलाउनै जानेको छैन बाबा। यो त हाम्रो नेपाल त अब सकाएको नि भयो यस किसिमबाट भने।
अस्तिसम्म बालेनको विरोध गर्नु हुँदैन भन्नुहुन्छ तपाईँ,
ए बाबा, बालनको विरोध गर्नु हुँदैन त तपाईँको चाहिँ मतलब के भन्छ, तपाईँ एक 6 महिना हेर्नुहोस् भन्दा भन्दै अब हिजो त्यसरी बोले
6 महिना कसरी हेर्नु 6 महिना भने कि अब यो कुरा बोलिसके पछाडि यो त देशद्रोह तर्क हो नि,
त ठिक छ। अब तपाईँ विरोध होइन, अहिले त तपाईँलाई भनिनँ मैले, यो त केटाकेटीपन भयो, केटाकेटी कुरो हो। देश अब माग्नु पऱ्यो नि तपाईँले, हो त माग्नु पऱ्यो
राजीनामा दिनु पर्दैन? म त मागिरहेको छु। यस्तो देश संसदको रोस्टरमा उभिएर यस्तो देशद्रोही तर्क दिने मान्छेले त तत्काल राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीको हैसियतमा बस्नै मिल्दैन।
हो। होइन ऊ होइन, उसले प्रधानमन्त्रीको हैसियतले अरू जुन जवाफ दियो ठिक छ, तर ऊ यति इन्फर्मल भइदियो, यति इन्फर्मल भइदियो, केटाकेटी जस्तो कुरा गर्दा उसले चाहिँ मतलब किन आफ्नो चाहिँ कुरो टुङ्ग्यायो, जसले गर्दा हामीलाई लाग्यो।
होइन, हाम्रो आन्तरिक मामिलामा त हामीलाई प्रधानमन्त्रीसँग असहमति होला, हाम्रा रोदन होला, हाम्रा क्रोधन होला, त्यो हाम्रो आन्तरिक मामला हो। तर भारतसँगको सम्बन्धमा उहाँले जुन किसिमले बोलिदिनु भयो नि, त्यसले नेपालको बार्गेनिङ पोइन्टलाई त तलबाट राखिदियो नि सर। नेपाल आफ्नो भूमि पाउनको लागि यत्रो सङ्घर्ष गरिरहेको छ, नेपालले पनि भूमि मिच्याछ भन्ने पछाडि त अब भारतले त अब कहाँ कहाँ मिच्याछ भन्नुपर्छ नि त उहाँले।
अब त्यो त तपाईँको हेर्नुहोस् बात, अब हो त्यो भन्नु पऱ्यो, त्यो जवाफ तपाईँले सवाल उठाउनु पऱ्यो। काङ्ग्रेसको के उसको चाहिँ के अरे रासोपाले पार्टीले सोध्नु पऱ्यो। अब पायो,
रासोपालाई त मतलब छैन, रासोपाहरू त हो मिचेको त हो नि भनेर उहाँ त्यो कतिपय ठाउँमा जहाँ हाम्रो सीमा विवाद छ त्यो विवादको विषयलाई चाहिँ कान्तिपुरले लेखाएर चाहिँ त्यो कान्तिपुरको चिरकटो अहिले र दैनिक भास्करको चिरकटो तपाईँ घुमाउँदैछन् घन्टे ग्याङहरू। यिनीहरूको बुद्धि त के हो के हो?
अब यहाँ होइन, यसको बुद्धि होइन। नेपालमा चाहिँ यो गार्जेनसिप सिद्धियो, गणतन्त्र आयो। त्यो गणतन्त्र भनेको यस्तै किसिमका अबुझ मूर्ख स्वाट अथवा चाहिँ मतलब केही नजान्ने मान्छेहरूले चाहिँ सत्तामा जाँदा रहेछन् अनि बोल्दा रहेछन्, त्यसको एफेक्ट चाहिँ मतलब के होल देशलाई अनि हामीलाई पर्छ। यो कुरो तपाईँ अनुभव गर्नु, मैले पनि गरेँ। अब तपाईँको चाहिँ चुप लाएर बस्नु हुँदैन। यो तुरुन्तै उसले माफी माग्नुपर्छ। माफी मागे पनि हुँदैन बाबा, यहाँ त भित्र माफी मागेर हुन्छ र भारतमा त फैलिसक्यो नि।
भारतमा त यसलाई सेन्सेसनल बनाएको छ।
हो कि प्रधानमन्त्रीले मतलब के यो बोल्यो कि नेपालले चाहिँ भारतको भूमि
प्रधानमन्त्री ने स्वीकार किया, नेपाल ने भी भारत का के भन्छ इन्क्रोच किया भन्छ।
हो। यो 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 तपाईँको होइन, यो चाहिँ नि यो उनी नगर्नुपर्ने के, माफी नै हुन नसक्ने वाक्य बोलियो।
अक्षम्य हो
अक्षम स्युर दियो हाम्रो भारत।
हाम्रो सार्वभौम सत्ता र हाम्रो भौगोलिक अखण्डता विरुद्धको बोली हो यो।
यद्यपि भारतसँग हाम्रो राम्रो सम्बन्ध छ, भारतका मान्छेहरूसँग राम्रो सम्बन्ध छ। भारतको युपी र चाहिँ बिहार मात्रै होइन, हाम्रो चाहिँ मध्य मतलब प्रदेश, त्यसपछि महाराष्ट्र, कर्नाटक होइन, तपाईँको चाहिँ सबैतिर हाम्रो राम्रो सम्बन्ध छ। गुजरात होइन, सबले हामीलाई चिन्छन् पनि होइन। हाम्रो व्यक्तिगत सम्बन्ध छ, हाम्रो इन्स्टिट्युसनको सम्बन्ध छ। अब हामीले कसरी मुख देखाउने त?
लाज भयो हामीलाई। बस त्यति, अरू के भन्नु।
अर्काको देशको जग्गा मिच्ने देशका नागरिक पो भयौँ हामी त।
अन्त अनि कति कतिसम्म मतलब के भने भारतले लिपुलेख मिच्दा चाहिँ ट्रिक्क नबोल्ने अहिले, अनि हामीले पनि मिचाएको छौँ, उसले पनि मिचाएको छौँ भन्दा त्यो मिचेको चाहिँ स्वीकृति दिएको हो त भन्न खोजेको
खोइ के भन्नु खोज्यो मैले बुझेन।
चाहिँ उनीहरूले के हो भने अनौपचारिकको कुरा ठिक छ, हामी बसेर चाहिँ उसले पनि केही मिच्या होला, केही पनि हामीले मिच्या होला, हामी बसेर चाहिँ हामी नेगोसिएट गर्दैछौँ, कुरा गर्दैछौँ भनेर भन्ने किसिमको कुरालाई लगेर चाहिँ घुमाएर चाहिँ
मिच्या त भन्नै मिल्दैन, हामीले मिच्या त भन्नै मिल्दैन। हाम्रो चाहिँ तपाईँको कस्तो भने भारतले एकतर्फी रूपमा विवाद बखेडा, हाम्रो जुन यथास्थितिमा परम्परादेखि हामीले कायम गरेको भोगचलन गरेको जुन जमिन छ, भारतले अहिले आएर चाहिँ त्यो हाम्रो जमिन हो भनेर उसले क्लेम गरेको छ, त्यसलाई विवादित जग्गा भनिएको छ। हामी गएर तपाईँको 10 गजा पारी गएर हामीले उनीहरूको जग्गामा कहीँ पनि भोगचलन गरेका छैनौँ।
ठिक छैन छैन। अब तपाईँको चाहिँ
जहाँ तपाईँको खोलाले बगायो, जहाँ पहिरोले बगायो अथवा जहाँ त्यस्तो समस्याहरू आए त्यस्तो ठाउँमा भोगचलनको
होइन, अब 10 गजामा ठाउँ ठाउँमा मतलब के भने विवादित छ। अब हाम्रो चाहिँ मतलब सीमाहरू पनि 10 गजाको चाहिँ मतलब कहिले वारी कहिले पारी चाहिँ किसिमबाट चाहिँ गएको पनि देखिन्छ।
त्यो त भारतीय कारणले गर्दाखेरि हो।
भारतीय कारणले गर्दा हो
त्यो तपाईँको 10 गजाको पिल्लर है कहिले वारी हुन्छ, कहिले लगेर कहाँ राखेको हुन्छ, त्यो त एसएसबीले यस्तो गर्छ भनेर मलाई तपाईँको त्यो सीमा स्तम्भमा सुरक्षार्थ खटिएका सशस्त्रका जवानहरूले भनेका छन्।
पारी हुन्छ हो। त्यसैले त्यो त मतलब के भने धेरै होइन, त्यसमा 20-25 फुट 50 फुट मात्रै मतलब के भने तलमाथि हुन्छ। किन 10 गजा त पुरै 10 गज भने 30 फुट
तलमाथि होइन, यस्तो यस्तो गर्ने रहेछन् कि सर, राति राति आउने रहेछ, हमरले टक्क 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 हान्दै जाने रहेछ एसएसबीले। अनि त्यो एक दिन त सीमा स्तम्भ छैन, अनि फेरि नेपाली टोलीलाई बोलायो, अनि सीमा स्तम्भ हरायो भन्यो, अनि त्यस पछाडि उसले के गर्ने, इन्क्रोच गरेर हाम्रोतिर गाडिदिने।
अनि बोलाइ
यस्तो धेरै घटनाहरू भएको छ। तपाईँलाई थाहा छ तिलाठीमा त्यत्रो घटना घट्यो होइन।
हो।
तपाईँको सुस्तामा पनि बिचरा जनताहरूले ज्यान जोखिममा राखेर अहिलेसम्म सुस्ता जगाइरहेको छन्, तर प्रधानमन्त्री यहाँबाट यस्तो तरिकाले बोलिदिनुहुन्छ कि।
अब त गाउँ गाउँबाट सबले बोल्नु पऱ्यो यो कुरालाई होइन। तपाईँले र मैले मात्रै बोलेको हुँदैन। तर वास्तवमा बालेन शाहको हिजोको स्पिचले नेपालको सिर निभेको छ।
अनि फेरि हिजो तपाईँको यो के संसद नियमावली होइन, यो नयाँ जारी गर्ने बेलामा चाहिँ बेलुका पख हानाहान भएछ, कुर्सी हानाहान फेरि पो आएछ कि माओवादीले हो कि कसले हो त्यो हाने?
एमाले
एमाले किन उग्र भयो?
एमालेको त्यो यादव लेडी
ए एमालेकै लेडी हो त्यो, यस्तो त्यो दिने, यस्तोवाला त्यो बक्सिङ दिने, रविन्द्र ढाँट जस्तै, रविन्द्र ढाँटकै झल्को आयो भन्दैछ अनि
एमाले एकदम महाकालीको चाहिँ मतलब पोजिसनमा चाहिँ आँखा पनि त्यस्तो त्यसो, त्यो फोटोग्राफी चाहिँ राम्रो थियो, ट्याक्क फोटो हानिदिएर रणचण्डी जस्तो देख्छ त्यो।
ऐन मगर पनि माथि के जस्तो नि रणचण्डी, यो शब्द कहाँ लेखा पनि देखाएको
रणचण्डी मतलब रण भनेको युद्ध हो, अनि चण्डी भनेको भगवान् दुर्गा माता चाहिँ
होइन। मलाई चाहिँ के लागेको थियो भने नि, कतिपय विश्लेषकले के भन्थ्यो भने 182 जना सांसद छन्, उस्तै पऱ्यो भने विपक्षीले झ्यामका झ्याम पिटा खान बेर छैन संसदभित्रै भन्ने जस्तो लागेको थियो कि मलाई पनि। विश्लेषकहरूले पनि त्यो भनेको थिए। हिजो दिउँसो आशिका तामाङको त्यो उग्र रूप, रणचण्डी के अरे के अरे
त्यो त्यसले त आफ्नो चाहिँ मतलब के भने पार्टीलाई आफ्नो पोज देखाउन गरे।
त्यो उग्र रूप देखिसके पछाडि मलाई चाहिँ पक्कै आज चाहिँ त्यो तपाईँको प्रतिपक्षका केही सांसदहरूले
तर होइन पुरा पन्थाहरू लगाइ बाहिर थाहा छ
त्यो त धन्न रन्जु दर्शना होइन, शालीनै रहेछन् है ती मान्छे ती चेली, उनको बोली जति शालीन उनको व्यवहार पनि त्यति शालीन लाग्यो। उनले के भन्छ समातेर लिएर गयो। अनि किन चाहिँ त्यति उग्र बनेको भने सभामुखलाई औँलो ठडाएर, अभद्र व्यवहार गरेर, के अभद्र व्यवहार गरेन, सभामुखलाई औँलो ठडाएर
होइन। अब त्यो यसो छ मतलब के भने जसरी हुन्छ आफ्नो चाहिँ मतलब के भने व्यक्तित्व झल्काउने र चाहिँ म यहाँको चाहिँ नि दादा हुँ, तिमीले मलाई हेर्नुपर्छ, तिमीले मेरो मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरो देखाउने।
देखाउने।
त्यो यादव एमालेको सांसद पनि त्यही हो, त्यही कारणले उसमा बेन्चमाथि चढेर चाहिँ उठिया छ, त्यो बेन्च टेबल छ नि,
त्यो ऐन महर भन्दै थियो त, ऐन महर हो कि को हो त्यो? त्यो बेन्चमाथि चढेर त्यो मर्यादा पालक माथि माथि डगरेको।
त्यो त्यही दुइटा हुन्, म र त्यो यादव।
धन्न हर्के साम्पाङका सांसदले चाहिँ त्यो गरेको छैनन् होइन, त्यो गरेनछन् कि के गरे बेलुका।
त्यो देख्दैन
तर मान्छेहरू अराजक चाहिँ कसलाई देख्छ भन्दा हर्के साम्पाङलाई देख्छ नि त प्रतिपक्षमा।
होइन। अराजक हिजो अस्ति थियो, हिजो चाहिँ देख्छ, हिजो चाहिँ
कसरी हिजो अस्ति उनले त शान्तिपूर्ण तरिकाले प्रधानमन्त्रीको जवाफ पाऊँ भनेर भने त हो, उनी माथिबाट चढेका थिएनन् होइन, माथि उक्लेका थिएनन् होइन, अब त्यो त गरेका थिएनन्। तर सबैभन्दा मान्छेले बढी अराजक कसलाई देख्छ भन्दा हर्के साम्पाङलाई देख्छ।
पहिले देख्ने हिजो चाहिँ
हिजो उनी छँदै थिएनन् त्यहाँ, अनि हिजो संसदमा नभएकै बेलामा आएर बालेन शाह आउनुभयो, उहाँले अब प्रश्नोत्तर बिना खबर प्रश्नोत्तर लिउँ भन्नुभयो, तर एकपक्षीय रूपमा पेलेर लान खोज्नुभयो नि त है सभामुखजीले।
ए त्यो पनि बिना खबर। अब सभामुख त मतलब के भने ड्युटी नै हो, जसरी हुन्छ
कसरी ड्युटी हुन्छ? नियमावली त नियमावली अनुसार त चल्नुपर्छ। 3 दिन अगाडि प्रश्न दिने, 15 जनाले प्रश्न सोध्न पाउने, यी सबै
त्यो त सबै टुटी गयो नि। त्यो त संसदीय मतलब मर्यादा नियमावली त सबै टुटाउँदै गए। त्यो मतलब के भने बिग्रिसकेको छ। पहिलो नै मतलब के भने राष्ट्रपतिले बोल्दाखेरि प्रधानमन्त्री उठेर हिँड्नु हुँदैन, ठुलो मिस्टेक त्यहाँ भइसक्यो। दोस्रो तपाईँको चाहिँ मतलब के भनेदेखि प्रधानमन्त्रीले चाहिँ मतलब के बोल्नुपर्छ होइन, वक्तव्य दिनुपर्छ नीति तथा कार्यक्रमको, त्यो पनि भएन। नीति तथा कार्यक्रमको वक्तव्य त प्रधानमन्त्रीले गर्दै हुँदैन। त्यो नीति तथा कार्यक्रम भनेको सरकारको नीति हो, सरकार प्रमुख को भने प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले त नीति तथा कार्यक्रमको त वक्तव्य दिनै पर्छ। त्यो त स्वाभाविक हो, सबै विश्वमा सबै ठाउँमा हुन्छ। किन त्यो कार्यक्रम नै प्रधानमन्त्रीको हुन्छ कि, त्यो राष्ट्रपतिले बोले पनि राजाले बोले पनि त्यो प्रधानमन्त्रीको ड्युटी, उसले पनि जवाफ दिनुपर्छ।
त्यही त कसैले लेख दिएर आधिकारिक रूपमा बोलेको भने भइहाल्छ नि, हेरेर पढेर बोलेको
त्यति हुन्थ्यो। अब हिजै अब अलिकति लेखेर बोले भए यो विवाद आउँदैन थियो, भारतले यसरी पेल्दैन थियो हामीलाई, अब पेल्थ्यो, अब के गर्नु, अब यो त प्याचअपै हुन नसक्ने, यो मतलब के भने रोकथामै हुन नसक्ने अवस्था आयो।
भनेपछि यसले ठुलो असर गर्यो नेपाललाई।
ठुलो असर गर्छ यसले, ठुलो पे गर्नुपर्छ। त्यो पे कसले गर्नुपर्छ भने रासोपाले र बालेनले।
होइन, राष्ट्रपाले पे गर्नु पर्दैन होला, गइसक्यो रवि लामिछाने आज भारत।
त्यो गयो त के अब झन् मतलब यही प्रश्न उसलाई गर्दाखेरि उसले के जवाब दिन्छ? अब हेर्नुहोस् न, जाने बित्तिकै प्रश्न त उसलाई यही आउँछ पत्रकारको, किन पत्रकार त त्यहाँ पनि सरकारी पत्रकार, मिडिया बाहिरका मिडिया छन्, उसले के जवाब दिन्छ अब त्यो हेर्नुहोस्।
नेपालले मिचेकै हो भन्छन् कि होइन, तर राष्ट्रपाको आधिकारिक धारणा त आएन।
हो त्यो भनेदेखि ऊ होइन, उनले त्यो भन्यो भनेदेखि काठमाडौँ नफर्के भइहाल्यो, त्यतै बस्यो भइहाल्यो।
त्यति बस्यो भयो त्यो भने
अनि के भने त्यो सानो कुरा हो नि, कस्तो कुरा रे? यदि बालेनले बोलेको कुरा रवि बोलिदियो भने, सपोर्ट गरिदियो भने रवि फर्किन्न, फर्किनु पर्दैन।
उहीँ बस्यो हुन्छ शेख हसिना जस्तै।
अनि अनि कस्तो कुरा गरेर त्यो सानो कुरा हो यो।
तर जनतालाई छ नि अरू बेलामा चाहिँ जतिसुकै सुन्न, जनतालाई अरू बेलामा जतिसुकै जस्तो प्रधानमन्त्रीको डिफेन्स जतिसुकै गरे पनि एकदमै अन्धभक्त बाहेक होइन आम नागरिकहरू चाहिँ झल्यास भएका छन् क्या।
अब
आम नागरिकहरू चाहिँ होइन तपाईँको यो के बोलेको भन्ने पक्षमा चाहिँ पुगेका छन् क्या।
होइन, हामीले पठाएको मान्छे केटाकेटी छन् भन्ने भयो। ल यति
नै केटाकेटीहरूले पनि बुझ्यो क्या अहिले त,
अहिले बुझिसक्यो त, अब सबैले बुझिसक्यो अहिले त।
किनभने नेपालीहरू भोकै बस्नु बरु तयार हुन्छन्, तर आफ्नो सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि होइन आँच आउन चाहिँ दिँदैनन् क्या।
अब तपाईँले बोल्नुभयो त्यो त गोर्खालीको चाहिँ नि धर्म हो, तर के गर्नु, यहाँ गोर्खाली परेन, अर्कै खाली पऱ्यो
त्यही त भने एक दुईवटा सांसदहरू डिफेन्ड गरिरहेको देख्छु म, झन् बालेन शाहको डिफेन्ड गरिरहेको देख्छु क्या।
हो, केही छैन, केही छैन, त्यो त हुन्छ नि। तर जे भए तापनि हाम्रो तर्फबाट निर्णय दिनुपर्दा वास्तवमा उनले औपचारिक कुरा गर्दा गर्दै अनौपचारिक भइदियो उनी, र उनको त्यो एउटा मिस्टेक भयो। त्यो मिस्टेक उनले चाहिँ नेपाली जनतासँग माफी माग्नुपर्छ, पार्टीसँग माफी माग्नुपर्छ, मन्त्री परिषदसँग माफी माग्नुपर्छ। अब सबैले माफी दियो भने माफी हुन्छ, होइन भने यही यति बोलेर उनी गए
राजीनामा दिनुपर्छ,
जान्छन् बाबा, अहिले नभए भोलि जान्छन्, भोलि जान्छन्।
होइन राजीनामा दिनु पऱ्यो नि। देशद्रोही भएर अनि बस्नु मिल्यो त प्रधानमन्त्रीको पदमा?
तपाईँले अहिले तपाईँ नभन्नुहोस् न, यो तपाईँको अब भोलि, आज तपाईँले बोल्दै हुनुहुन्छ, भोलि रासोपाको जुन चाहिँ सांसदले बोल्नुपर्ने अवस्था चाहिँ रविले बोल्नुपर्छ।
देशद्रोह होइन त भने क्या।
अब
तपाईँहरूले भन्नु पऱ्यो नि यो देशद्रोह हो कि अन्त उहाँले जे बोल्नुभयो त्यो
पक्का हो, देशको विरुद्ध द्रोह हो, देशको नीतिको विरुद्ध हो अब, र कुटनीतिक चाहिँ मतलब नीतिको विरुद्ध पनि हो।
देशको विरुद्ध हो। अनि देशको विरुद्ध भनेको देशद्रोह होइन त।
प्राइम मिनिस्टर जस्तो सबको चाहिँ नेपालीको सबको चाहिँ अधिकार लिएर बसेको व्यक्तिले भारतको पनि मतलब सीमा हामीले मिचेको छ, नेपालीले मिचेको छ भनेर भन्नु भनेको त त्योभन्दा मूर्खतापूर्ण काम त कुनै हुँदै होइन नि।
ए एउटा कुरा नोटिस गरेँ क्या, हिजो प्रधानमन्त्रीज्यू बोल्नुभयो नि, उहाँ बोल्दाखेरि थर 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 काम्नु भएको छ। अब केटाकेटी हो हाम्रै उमेरको होइन, अझ हामीभन्दा यङ हुनुहुन्छ होइन, त्यो अलिकति अड फिल पनि हुन्छ होइन मासको अगाडि बोल्दाखेरि। तपाईँले भने जस्तो उहाँ प्रोफेसनल्ली फर्मल रूपमा बोल्न पनि सक्नु भएन होला, अलिक बढी इन्फर्मल पनि हुनुभयो होइन। तर ठ्याक्कै त्यहाँ उहाँले के भन्नुभएको छ याद गर्नुभएको छ? मैले अस्ति भर्खरै प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतको जमिन मिच्या रहेछ भनेर बोल्नुभयो क्या।
त्यो त खत्तम भइहाल्यो।
अस्ति भर्खरै थाहा दिने त्यो मान्छे चाहिँ को छ? यो आइडिया बालेन शाहलाई दिने चाहिँ को हो कि?
भारतीय मान्छे उहाँलाई यसको मतलब के हो भने भारतीयले ल्याएर राखेको छ भन्नु पऱ्यो।
नै त्यो नेपाली मान्छे हो भने त्यो पनि देशद्रोही हो नि त।
त्यो पनि हो, त्यो पनि हो।
त्यो को मान्छे हो होइन?
त्यो त अब तपाईँले खोज्नु पऱ्यो, मैले खोज्नु पऱ्यो, यहाँको जनताले खोज्नु पऱ्यो।
म प्रधानमन्त्री भएपछि मात्र बल्ल थाहा पाएँ।
उसले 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 मतलब के भने काठमाडौँ घरमा बसेर मतलब चिया खानाखेरि गफ गर्नु पनि हुँदैन थियो। किन प्राइम मिनिस्टर भनेर देशको कुनै 24 घन्टा प्राइम मिनिस्टर हुन्थ्यो कि त्यो रोस्टरमा बसेर बोल्नु हुँदै हुँदैन। के कुरा गरे उनीले एउटा चियाको पसलमा कफी खानाखेरि पनि यो कुरो बोल्नु हुँदैन थियो भने यो त रेकर्डेड भयो। त्यहाँ त संसदमा रेकर्ड, भारतीय मन्त्रीहरूलाई बोलिसके, एसडी मुनिले आफ्नो स्टेटमेन्ट निकालिसक्यो।
हो त,
अब आज कति निस्किने हो?
जी न्युज we on सबै लेखिसकेका छन् नि
सबै निस्किने। अब कतिको मुख छोक्ने? होइन होइन, उहाँले जानेर बोलेको होइन नजानेर बोलेको भन्न नि मिल्दैन। त्यस कारणले यो चाहिँ नि तपाईँको चाहिँ जो बोली छ त्यसले बालेनलाई यही बोलीले, यही बोलीले अब एट्याक यसैबाट सुरु हुन्छ कि।
यही बोल्ने होइन। यस्तो
ठिक छ, त्यो मतलब उनीको कतिसम्म उनले खप्न सक्छन्, कतिसम्म गर्न सक्छन्, उनले त्यसलाई कसरी चाहिँ फेरि मेनिपुलेसन गरेर त्यो बोलीलाई उनले बदल्न सक्छन्।
त्यो त गरिसक्यो त। परराष्ट्र मन्त्रालयले चाहिँ सुधार्ने प्रयास गरिरहेको छ। क्रस बोर्डर के अरे अकुपेसन चाहिँ नयाँ टर्मिनोलोजी ल्याएको छ कि फेरि क्रस बोर्डर अकुपेसन चाहिँ छ। के भने मैले बुझिनँ कि हाम्रो नेपाल र भारत बिच 18 ठाउँमा सीमा विवाद छ। मैले जानेको बुझेको कुरा यही हो है, 18-20 ठाउँमा छ।
छ 18-20 ठाउँमा छ
अझ तपाईँ डिटेलमा जाने हो भने कतिपय ठाउँमा हाम्रा पिल्लरहरूमा उनीहरूले समस्या दिएका छन्। त्यो भारतले एकतर्फी रूपमा न्यु खोजेको छ। हाम्रा जङ्गे पिल्लरहरू सार्ने काम भारतले एकतर्फी रूपमा गरेको छ, नेपालले गरेको छैन।
छैन। तर जे भए तापनि मतलब के भने राष्ट्रिय मतलब के भने हितको लागि यो बोलीले एउटा ठुलो आँच आयो र गर्छन् कि बालेनले भन्ने मान्छेमा एउटा विश्वास जो जागरण थियो त्यसमा शङ्का पैदा भयो। र अब यिनी कहाँका हुन् भन्ने कुरा मान्छेलाई पत्ता लगाउनु पनि पऱ्यो। यिनी बिहारका हुन् कि यिनको मामला बिहारको कुन ठाउँमा हो?
उहाँको दिदी त फेरि भारतमै व्यवहार गरिबस्नु भएको छ,
भारतको बिहार, यिनको मामला पनि बिहार हो, मुजफ्फरपुर मुजफ्फरपुर हो है।
मावलो पनि ए मुजफ्फरपुर।
अब त्यो त छोडिदियो भने मुजफ्फरपुर नातागोता त अब इन्डियाको भारतसँग हुन्छ नै होइन। तर उनले चाहिँ यो देशको प्राइम मिनिस्टर भइसकेपछि बोल्ने कुरो होइन, मेरो स्पष्ट कुरा। उनीप्रति मेरो एउटा विश्वास थियो, अझै पनि गएको छैन। तर उनी चाहिँ नि यही बोलीले समाप्त हुँदैछन्। अब नसाउनु त नहुने उनले कति काम गर्छ हेरौँ, कोही डिमोरलाइज नभइकन है।
हस्, thank you very much.
हस्, धन्यवाद।